नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ अशोक वितर्क युट्युब च्यानल। आजको भिडियोमा म शिवको, महादेवको चाहिँ इतिहास देखाउन जाँदैछु। महादेवको जन्म कसरी भयो? हुन त काल्पनिक पात्रको जन्म हुँदैन, जन्म भएकै छैन महादेवको, तर पनि यसको चाहिँ इतिहास के छ त, कसरी यो चाहिँ गडमा परिणत भयो, गड चाहिँ काल्पनिक यो गडको चाहिँ रचना कसले गर्यो, कहिलेदेखि गर्यो हैन, अनि यसलाई चाहिँ पूजा गर्ने प्रचलन चाहिँ कहाँबाट आयो, कसरी आयो, कहिलेदेखि आयो भन्ने कुराको जुन इतिहास छ त्यो इतिहास चाहिँ आजको भिडियोमा तपाईहरुले थाहा पाउन सक्नुहुन्छ। यो चाहिँ डिस्क्लेमर हो। अब यो भिडियो बनाउनुको उद्देश्य यो एजुकेसनल पर्पसको लागि मात्र बनाएको हो, तपाईहरुले पुरा पढ्न सक्नुहुन्छ। अब सबैभन्दा पहिले चाहिँ हामी नामको बारेमा जान्नेछौँ। महादेव नाम कहाँबाट आयो, यो शब्द महेश्वर शब्द, महाकाल शब्दहरू, यिनीहरूको इतिहास कहाँ छ, कहाँबाट आयो त, अनि एउटै पात्रको चाहिँ किन यति धेरै नामहरू भयो त? सबैभन्दा पहिले चाहिँ महादेव कहाँबाट आयो भन्ने कुरा छ है। अब देव छ नि त महादेवको पछाडि हैन, अब देवको चाहिँ इतिहास हामीले जान्नुपर्छ। देव भन्ने शब्द चाहिँ सम्राट अशोकाले लेख्नुभएको शिलालेखहरूमा आउँछ। सम्राट अशोका को थिए भन्ने कुरा चाहिँ अब सायद उहाँको जीवनीको बारेमा चाहिँ छुट्टै भिडियो बनाउनुपर्छ होला। उहाँले लेख्नुभएको लगभग 2200-2300 वर्ष अगाडिको शिलालेखहरूमा देवानम पियस अशोका भनेर लेखिएको छ के। त्यसको अर्थ चाहिँ देवहरूको प्रिय अशोक भन्ने हुन्छ। भनेपछि त्यतिखेर चाहिँ देव शब्दको अर्थ चाहिँ गड होइन रहेछ के, देव भनेको गड होइन रहेछ। त्यतिखेर बौद्ध भिक्षुहरूलाई नै देव, देवी, देवता भनेर चाहिँ भन्ने चलन रहेछ के, सम्राट अशोकाको समयमा पनि र सायद बुद्धको समयमा पनि बौद्ध भिक्षुहरूलाई चाहिँ देव भन्ने, देवी भन्ने, देवता भन्ने। अनि त्यसपछि तिनीहरूमध्येको अलिकति महान मान्छेलाई, अलिकति विद्वानहरूलाई चाहिँ महादेव भनेर चाहिँ भनिन्थ्यो होला हैन। अनि त्यसपछि महादेव भनेर भनिन्थ्यो होला भन्ने कुरा मात्र होइन कि भनिन्थ्यो नै भन्ने चाहिँ प्रमाण भेटियो। त्यो कुरा चाहिँ एउटा रेसनल वर्ल्ड भन्ने युट्युब च्यानलमा साइन्स जर्नीजीले चाहिँ त्यहाँ लाइभ स्ट्रिम गरेर पनि देखाउनु भएको छ। मैले चाहिँ यहाँ तपाईँहरूलाई छोटकरीमा बताउनेछु। तपाईँहरूले डिटेलमा जान चाहनुहुन्छ भने चाहिँ उहाँको स्ट्रिम चाहिँ तपाईँले लाइभ स्ट्रिम गएर हेर्नुहोला। लाइभ स्ट्रिम रहेको छ SJL 424। अब त्यसमा चाहिँ उहाँले के देखाउनु भएको छ भने वेनसाङको नोटलाई चाहिँ उहाँले खोलेर देखाउनु भएको छ। वेनसाङ भनेको चाहिँ चाइनाको एकजना बौद्ध भिक्षु हुनुहुन्थ्यो। चाइनाबाट चाहिँ उहाँ चाहिँ त्रिपिटक खोज्दै खोज्दै आजको नेपाल, भारत, यो बुद्धको भूमि जम्बुद्वीपमा चाहिँ उहाँ आउनुभयो। कहिले आउनुभयो भन्दाखेरि चाहिँ 629 सन् शताब्दीको 629मा चाहिँ उहाँ भारत पुग्नुभयो। अनि त्यसपछि 645मा चाहिँ उहाँ चाइना फर्किनुभयो। र उहाँले चाहिँ त्यतिखेर आफूले देखेका कुराहरू, अनुभव गरेका कुराहरूलाई चाहिँ नोटमा लेखेर राख्नुभएको थियो। र त्यो कुराहरू चाहिँ आजको दिनमा विद्वानहरूले इङ्ग्लिसमा पनि उल्था गरेका छन् र त्यो इङ्ग्लिसमा उल्था गरेको कुराहरूलाई फेरि भारतको बाहुनहरूले हिन्दीमा अनुवाद गरेर अनि त्यसलाई चाहिँ प्रचार गरेका छन्। अब हिन्दीमा अनुवाद गर्दाखेरि चाहिँ अलिकति त्यो समयमा हिन्दू धर्म पनि थियो भनेर देखाउन चाहिँ उनीहरूले प्रयास गरेका छन् 7औं शताब्दीमा। तर चाहिँ साइन्स जर्नीको स्ट्रिम सुन्दाखेरि चाहिँ के थाहा हुन्छ भने कुन कुन ठाउँमा यिनीहरूले गलत उल्था गरेका छन् र ओरिजिनल किताबहरूमा के के लेखिएको छ, अङ्ग्रेजी उल्था चाहिँ कसले गरेको थियो, कसरी गरेको थियो, त्यो कुराहरू पनि सबै चाहिँ उहाँले एक्सप्लेन गर्नुभएको छ कि। तर मैले चाहिँ आजको यो भिडियोमा चाहिँ ह्वेनसाङले महादेवको बारेमा के लेख्नु भएको थियो भन्ने कुरा मात्रै म देखाउन खोजेको तपाईँहरूलाई हैन। 7औं शताब्दीमा उहाँले भारतको जनताहरूसँग कुरा गर्दाखेरि चाहिँ जनताहरूले उहाँलाई सम्राट अशोकाको बारेमा सुनाएछन्। उहाँको समयमा यस्तो यस्तो थियो भनेर चाहिँ सुनाएछन् कि इतिहास ह्वेनसाङलाई त्यहाँको जनताहरूले 7औं शताब्दीमा है। अनि चाहिँ ती जनताहरूले सुनाएको आधारमा चाहिँ ह्वेनसाङले के लेख्नु भएको छ भने सम्राट अशोकाको समयमा एकजना भिक्षुहरूको बिचमा एउटा विद्वान भिक्षु थियो र उसैलाई चाहिँ महादेव भनिन्थ्यो भनेर चाहिँ उहाँले लेख्नु भएको छ। यहाँ मैले रातो घेरा बनाइदिएको छु। भिक्षुओं में एक व्यक्ति महादेव नामक बहुत ही बडा विद्वान और प्रतिभाशाली था भनेर लेख्नु भएको छ। भनेपछि महादेव त बुद्धिस्टहरूको भिक्षुहरूबाट आएको नाम रहेछ नि त। तर उहाँको नोटमा चाहिँ महादेवले सर्पको माला भिरेर हिँड्थे, त्रिशूल समाएर हिँड्थे, गाँजा खान्थे भन्ने कुराहरू चाहिँ लेखिएको छैन कि। बरु के लेखेको छ भने, किनभने बुद्ध धर्ममा चाहिँ के छ भने लोकतान्त्रिक व्यवस्था पनि छ कि, त्यहाँ चाहिँ आफ्नो विचारहरू, नयाँ नयाँ विचारहरू, आफ्नो दिमागमा आयो भने त्यो विचारहरू व्यक्त गर्न पाउने अधिकार छ। अनि त्यो महादेव भन्ने बौद्ध भिक्षुले चाहिँ के गरेछ भने बुद्धको विचारहरूभन्दा, बुद्धको दर्शनहरूभन्दा अलिकति फरक दर्शनहरू चाहिँ उसले व्यक्त गर्न खोजेछ, आफ्नो विचारहरू चाहिँ त्यहाँ राखेछ। हुन त ऊ पनि बौद्ध भिक्षु नै थिएछ हैन, तर उसले चाहिँ बुद्धको दर्शनभन्दा अलिकति फरक दर्शनहरू चाहिँ उसले राख्न खोजेछ है। त्यसरी नै अब महायानीहरू, वज्रयानीहरू, अलग अलग बुद्ध धर्मको अलग अलग शाखाहरू छन् त, त्यसरी नै बनेको छ कि बौद्ध भिक्षुहरूले अलग अलग विचार राख्ने, अलग अलग दर्शनहरू बनाउने, अनि त्यसपछि अलग अलग बौद्ध धर्ममा पनि धेरै शाखाहरू जन्मेको छ नि त। अनि त्यतिखेर चाहिँ महादेवले चाहिँ अलिकति अलग दर्शन राखेको थाहा पाएपछि सम्राट अशोकाले चाहिँ अब यसले चाहिँ किन बुद्धको दर्शनभन्दा अलग कुरा गर्यो भनेर चाहिँ त्यसलाई चाहिँ मृत्युदण्ड दिने भनेर चाहिँ रिसाउनु भएछ सम्राट अशोक। अनि त्यो सुनिसकेपछि चाहिँ उहाँलाई चाहिँ अरू बौद्ध भिक्षुहरूले सम्झाउनु भएछ कि बुद्ध धर्म दर्शनमा चाहिँ यस्तो छ, लोकतान्त्रिक व्यवस्था छ, सबैले चाहिँ आफ्नो विचारहरू राख्न पाउँछ, बहस गर्न पाउँछ भनेर चाहिँ सम्झाइ बुझाइ गरेपछि बल्ल सम्राट अशोकले चाहिँ ए त्यसो भए त मबाट गल्ती भयो कि भनेर चाहिँ उहाँले फेरि महादेव कहाँ गएर अनि त्यो बौद्ध भिक्षुको अगाडि गएर चाहिँ उहाँले माफी माग्नु भएछ सम्राट अशोकले। र यो कुरा चाहिँ 7औं शताब्दीमा जनताहरूले ह्वेनसाङलाई सुनाएको कुरा उहाँले आफ्नो नोटमा लेख्नुभयो र त्यही लेखिएको कुरालाई चाहिँ हिन्दीमा अनुवाद गरेर अहिलेको समयमा के थाहा भयो भने महादेव भनेको चाहिँ त्यो समयमा एउटा बौद्ध भिक्षु थिए भन्ने कुरा चाहिँ यहाँबाट प्रमाणित हुन्छ। हिन्दू थिएनन्, फेरि हिन्दू भए त फेरि अर्कै कुरा हुन्थ्यो हैन। हिन्दू महादेव होइन कि बुद्धिस्टहरूकै बुद्धिस्ट भिक्षु महादेव। यो चाहिँ ह्वेनसाङको किताबबाट पत्ता लागेको इतिहास। तर ह्वेनसाङले लेखेको किताबबाट मात्र नभएर अरूले लेखेको किताबहरूबाट पनि प्रमाणित हुन्छ कि इत्सिङ भन्ने पनि अर्को एकजना यात्रु हुनुहुन्थ्यो, उहाँ पनि चाइनाबाटै आउनुभएको थियो। ह्वेनसाङ आएको केही वर्ष पछाडि उहाँ पनि आउनुभएको थियो। जस्तै ह्वेनसाङ चाहिँ कहिले आउनुभएको थियो भने 629मा भनेपछि इत्सिङ चाहिँ 676मा आउनुभएको थियो। 776, 766 कमन एरामा चाहिँ उहाँ आउनुभएको थियो। उहाँ चाहिँ एकदमै ठुलो महान विद्वान पनि हुनुहुन्थ्यो कि इत्सिङ चाहिँ। उहाँले बुद्धिस्टहरूको नालन्दा विश्वविद्यालयमा अध्ययन अनि अध्यापन, पढ्ने पनि काम गर्नुभयो, अनि त्यसपछि पछि चाहिँ उहाँले पढाउने पनि काम गर्नुभयो। 10 वर्षसम्म चाहिँ उहाँले नालन्दा विश्वविद्यालयमा बिताउनु भयो। अनि त्यसपछि नालन्दा विश्वविद्यालय बाहेक अरू ठाउँहरूमा पनि, साउथ एसियाको अरू ठाउँहरूमा पनि उहाँ घुम्नुभयो। घुमिसकेपछि उहाँले बौद्ध धर्ममा योगदान पनि गर्नुभयो। अनि त्यसपछि चाइना गएर पनि उहाँले बुद्ध धर्ममा ठुलो योगदान गर्नुभयो। र चाइनामा गएर बुद्ध धर्ममा भएका अलिकति विकृति पनि त्यहाँ थियो होला हैन, त्यसलाई पनि उहाँले सुधार गर्ने चाहिँ काम गर्नुभयो। र इत्सिङको किताबमा पनि के लेखिएको छ भने यहाँ चाहिँ महाकालको बारेमा लेखिएको छ। महाकाल र महेश्वर एउटै वंशका थिए भनेर लेखिएको छ। उहाँ लेख्नुभएको छ, उसका मुखमण्डल काला हो जाता है और यह देवता महाकाल कहलाता है। भनेको चाहिँ एउटा बौद्ध भिक्षु रहेछ देवता, अनि उसको चाहिँ मुखमण्डल भनेको अनुहार चाहिँ उसको कालो रहेछ हैन, त्यही भएर उसलाई चाहिँ महाकाल भनेर मान्छेहरूले चिन्दो रहेछ। प्राचीन इतिहास कहता है कि यह स्वर्ग में महेश्वर के प्राणियों में से था। यहाँ चाहिँ स्वर्ग भनेर ब्राकेट लगाएर थपेको छ नि, यो ब्राकेट लगाएर थपेको चाहिँ बाहुनले आफै थपेको है। फेरि स्वर्गको कुरा पनि त्यहाँ जोड्यो कि त्यो महादेव हिन्दूको शिव थिए भनेर देखाउनलाई यो हिन्दीमा लेख्ने बाहुनले गलत गलत उल्था गरेर लेख्यो। यहाँ महेश्वर नाम पनि आयो, महाकाल नाम पनि आयो, तर यो चाहिँ बुद्धिस्ट भिक्षु थिए भन्ने कुरा चाहिँ यहाँबाट प्रमाणित भयो। अनि इत्सिङकै नोटमा के लेखेको छ भने तीन रत्नों से प्रेम और विपत्ति से पाँच परिषदों की रक्षा करता है। भनेपछि महाकालले चाहिँ त्यतिखेर तीन रत्नलाई चाहिँ भनेको त्रिरत्न, बुद्धिस्टहरूको त्रिरत्नको चाहिँ रक्षा गर्छ अरे। त्रिरत्नमा के के आउँछ भने बुद्ध, धम्म अनि सङ्घ। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि भन्ने कुरा त तपाईँहरूले कता कता सुन्नुभएको होला नि मन्त्रहरू हैन। यो तीन भनेको बुद्ध धम्मको एकदमै महत्त्वपूर्ण कुरा हो हैन। यो बुद्धको पनि रक्षा गर्ने, धम्मको पनि रक्षा गर्ने र सङ्घको पनि रक्षा गर्ने चाहिँ काम चाहिँ कसले गर्दो रहेछ भने महाकालले गर्दो रहेछ। र महाकाल चाहिँ बुद्धिस्ट रहेछ भन्ने कुरा चाहिँ यहाँबाट पनि पत्ता लाग्यो। बुद्धको रक्षा गर्ने, धम्मको रक्षा गर्ने भनेपछि चाहिँ त्यो चाहिँ पूर्ण रूपमा बुद्धिस्ट रहेछ भन्ने कुरा पनि यहाँबाट हामीले बुझ्न सकिन्छ। यो त भयो महादेवको महेश्वर महाकाल नाम चाहिँ बुद्धिस्टहरूबाट आएको रहेछ, बुद्धिस्ट भिक्षुहरूबाट आएको नाम रहेछ भन्ने कुरा त थाहा भयो। अब चाहिँ यो नामलाई चाहिँ एउटा गडको रूपमा परिणत गरेर अनि त्यसलाई पूजा गर्ने काम चाहिँ कसले सुरु गर्यो त भन्ने कुराको इतिहास चाहिँ हामी जान्न जरुरी छ कि 8औं शताब्दीमा एकजना आदि शङ्कराचार्यले चाहिँ के गरेछ भने म बुद्धलाई मान्दिनँ, धम्मलाई पनि मान्दिनँ, बरु चाहिँ म महादेवलाई मान्छु, बुद्धिस्ट भिक्षुहरूकै महादेवलाई मान्छु, म महादेवको नाममा अर्कै धर्म स्थापना गर्छु भनेर चाहिँ उसले सुरु गरेछ। अनि उसले वेदान्त भन्ने एउटा थ्योरी बनाएछ सुरुवातमा। अनि त्यो वेदान्तमा चाहिँ के छ भने अद्वैत भन्छ नि त, अद्वैत मतका प्रचारक संस्थापक पनि भनिन्छ, प्रचारक पनि भन्छन् कसै कसैले। अनि त्यसमा चाहिँ के छ भने ब्रह्म सत्यम जगत मिथ्या भन्ने जुन तपाईँहरूले कतै कतै सुन्नुभएको छ होला, ब्रह्म मात्रै सत्य हो, जगत चाहिँ मिथ्या हो भनेको चाहिँ, जस्तै अब मैले यो कुराहरू बोलिराखेको छु, भिडियो बनाइराखेको छु, तपाईँहरूले सुनिराख्नु भएको छ, भिडियो हेरिराख्नु भएको छ, तपाईँहरू चाहिँ बिहान उठ्नुहुन्छ, साँझ सुत्नुहुन्छ, खाना खानुहुन्छ, जुन कुराहरू हामी गर्छौँ नि मानव जगतले, त्यो चाहिँ भ्रम हो रे के, मिथ्या हो रे शङ्कराचार्यले बनाएको दर्शन अनुसार। अनि ब्रह्म मात्रै सत्य हो रे, यो जगत नै सबै मिथ्या हो रे, हावा पानी वन जङ्गल सबै भ्रम हो रे के आदि शङ्कराचार्यले बनाएको दर्शन अनुसार। अनि उसले चाहिँ त्यो दर्शन बनाएर अरू मानिसहरूसँग बहस गरेछ, बुद्धिस्टहरूसँग, जैनहरूसँग, चार्वाकहरूसँग, अनि तिनीहरूसँग सबैसँग चाहिँ बहस गरेछ। अनि म हिन्दू हो भनेर त उसले भनेको थिएन, हिन्दू शब्द त त्यतिखेर थिएन, हामी हिन्दू हो भनेर बाहुनहरूले भन्दैन थिए कि त्यतिखेर। अनि ऊ पनि बाहुनै थियो नि त, हुन त यसले जनै लगाएको छैन है, तर पनि आजभोलि बाहुनहरूले आदि शङ्कराचार्य चाहिँ हाम्रो पुर्खा हो भनेर भन्छन्, अनि होला पनि होइन। उसले चाहिँ सबैसँग बहस गरेछ, तर लास्टमा बुद्धिस्टहरूसँग बहस गर्दाखेरि चाहिँ बहसमा हारेछ, वैचारिक बहसमा चाहिँ हारेछ। हारिसकेपछि हार स्वीकार गरेर चाहिँ सत्यलाई स्वीकार गरेर बुद्ध धर्म उसले मान्नुपर्ने हो यदि उसको मन राम्रो भए त। तर उसको मन नै खराब के, उसको नियत पनि खराब, मन पनि खराब, उसको विचार पनि खराब, व्यवहार पनि खराब। अनि उसले चाहिँ के गरेछ भने अब वैचारिक रूपले त यिनीहरूसँग जित्न सकिएन बुद्धिस्टहरूसँग, अब यिनीहरूलाई शारीरिक रूपले हमला गर्ने, मार्ने, काट्ने भनेर चाहिँ सुरुवात गरेछ। अलिकति हत्याराहरूको समूह बनाएछ, अनि तिनीहरूले चाहिँ हमला गरेर बुद्धिस्ट भिक्षुहरूलाई मार्न थालेछ। र बुद्धिस्ट भिक्षुहरूलाई मात्र नभएर उसले त जैन र चार्वाकहरूलाई पनि मारेको भनेर चाहिँ बुझिन्छ। र आदि शङ्कराचार्यले चाहिँ के गरेको रहेछ भने सुरुवातमा त उसले वेदलाई पनि मानेको थिएन भन्ने बुझिन्छ, अनि पछि फेरि कसरी चाहिँ ऊ वेदको समर्थक पनि भएछ। ऊ फेरि त्यतिखेर वेद त लेखिएको थिएन, तर चाहिँ मुखले मात्र भन्दो रहेछ अलिअलि कोही कोही मान्छेहरूले होइन। अनि चाहिँ उसले के नियम बनाएछ भने उसले ब्रह्मसूत्र भन्ने चाहिँ नियम बनाएछ। अनि त्यो ब्रह्मसूत्रमा चाहिँ के लेखेको रहेछ भने शूद्रलाई वेद सुन्ने अधिकार पनि छैन, पढ्ने अधिकार पनि छैन, उसको अर्थ बुझ्ने अधिकार पनि छैन। वेदको मन्त्र सुन्यो भने त्यसको कानमा चाहिँ सिसा पगालेर हाल्ने, वेदको मन्त्र कण्ठस्थ गरेर चाहिँ त्यसलाई अध्ययन गर्ने कोसिस गर्यो भने चाहिँ त्यसको शरीर चिर्दिने, शूद्रको ज्ञान दिनै हुँदैन भनेर चाहिँ उसले चाहिँ ब्रह्मसूत्र भन्ने चाहिँ नियम बनाएको रहेछ शङ्कराचार्यले। अनि त्यही नियमलाई चाहिँ अरू बाहुनहरूले पछि फलो गरेका हुन् कि। अनि मनुस्मृति त यिनीहरूले धेरै पछि लेखेका हुन्, मनुस्मृतिमा पनि यही कुराहरू लेखिएको छ। अनि शङ्कराचार्यको मृत्यु भएको लगभग 100-200 वर्षपछि उता इरानबाट एकजना मान्छे आएका थिए नि, आलबिरुनी भन्ने, उनले पनि यही कुराहरू लेखेका छन् कि यो शङ्कराचार्यले जुन सूत्र बनाएको थियो त्यो सूत्रहरू चाहिँ व्यवहारमा लागू गरेको रहेछ त्यसको लगभग 200 वर्षपछि बाहुनहरूले भन्ने कुरा चाहिँ आलबिरुनीको भारत यात्रा भन्ने किताबबाट पनि थाहा हुन्छ। अनि यसले त के गर्यो भने बुद्धिस्टहरूको बौद्ध भिक्षुलाई नै उसले चाहिँ गडमा परिणत गरेर महादेव, देवहरूको देव महादेव भनेर चाहिँ त्यसरी शङ्करको चाहिँ उसले चाहिँ प्रचार गर्यो। बुद्ध धर्मको भन्दा अलग धर्म चाहिँ म बनाउँछु भनेर चाहिँ उसले सुरु गर्यो। हिन्दू धर्म त भनेर उसले भनेको थिएन होइन। अनि उसको चाहिँ सिको गरेर अरू मानिसहरूले पनि अलग अलग धर्म बनाउन सुरु गरे कि। त्यसमध्येमा एकजना रामानुजाचार्य भन्ने मान्छे पनि आए। उसले पनि के गर्यो भने वैष्णव भन्ने नयाँ धर्म बनायो, वैष्णव पन्थ बनायो रामानुजाचार्यले। अनि के भन्यो भने उसले चाहिँ शङ्कराचार्यलाई पनि गाली गर्यो कि। त्यसलाई चाहिँ के भनेर गाली गर्यो भने यो चाहिँ प्रच्छन्न बौद्ध हो, यसले चाहिँ बुद्धिस्टहरूको कपी गरेको छ भनेर चाहिँ गाली गरेछ आदि शङ्कराचार्यलाई। भनेपछि त्यतिखेर चाहिँ शिवलाई मान्नेहरू र विष्णुलाई मान्नेहरूमा त्यसरी चाहिँ सुरुवात भयो होइन। अनि एक आपसमा चाहिँ त्यतिखेर यिनीहरूले वैष्णवपन्थीहरू र शैवपन्थीहरू एक आपसमा दुश्मनी गर्ने त्यतिखेर। अनि अब भारतमा 7औं शताब्दी 8औं शताब्दीबाटै जाति व्यवस्था पनि सुरु भएको हो होइन। अनि यो आदि शङ्कराचार्यको उदय पनि त्यतिखेरै भएको हो। अब यो कुराहरू फेरि तैँले कहाँबाट जानिस् भन्लान् मान्छेहरूले होइन। अब आदि शङ्कराचार्य चाहिँ 8औं शताब्दीको मान्छे, तर उसको बारेमा चाहिँ माधवाचार्य भन्ने मान्छेले 14औं शताब्दीको वरिपरि एउटा किताब लेखेको रहेछ, त्यसको नाम रहेछ शङ्कर दिग्विजय।
त्यसमा चाहिँ आदि शङ्कराचार्यको जीवनीहरू लेखिएको रहेछ। तर 14औं शताब्दीमा लेखिएको शङ्कर दिग्विजय भन्ने किताबको पनि ओरिजिनल प्रतिहरू आजभोलि कतै पनि छैन के, भेटिएकै छैन। तर चाहिँ आजभोलिको 19औं शताब्दी 20औं शताब्दीमा आएर चाहिँ बाहुनहरूले शङ्कर दिग्विजय भन्ने किताबको उल्था गरेर हिन्दीमा किताबहरू लेखेका छन् के। हो, त्यहाँबाट चाहिँ आदि शङ्कराचार्यको जीवनीहरू थाहा हुन्छ, उसले गरेका कालो करतुतहरू, उसको चाहिँ विचारहरू के कस्तो थियो भन्ने कुराहरू चाहिँ त्यहाँबाट थाहा हुन्छ। अनि यो चाहिँ मैले बताएको तपाईँहरूलाई शङ्कराचार्यको अलिकति छोटकरीमा मैले बताउन खोजेको हो। तर तपाईँहरूले अझ विस्तारमा जान्न चाहनुहुन्छ उसको जीवनी भने चाहिँ अनि तपाईँहरूले रेसनल वर्ल्ड भन्ने युट्युब च्यानलमा जानुहोस्, अनि त्यसको SJL68 भन्ने लाइभ भिडियो नम्बर तपाईँहरूले सर्च गरेर हेर्नुहोस्। अनि यो चाहिँ पार्ट 1 भयो। पार्ट 2 पनि SJL70 भन्ने भिडियो नम्बर चाहिँ तपाईँहरूले हेर्नुभयो भने त्यहाँ चाहिँ शङ्करको बारेमा एकदमै डिटेलमा उहाँले चाहिँ एक्सप्लेन गर्नुभएको छ, सबै प्रमाणहरू देखाएर, हैन। मैले त अब तपाईँहरूलाई छोटकरीमा बताएँ। अब यो दुईवटा भिडियोमा चाहिँ अलिकति लामो लामो छ, तर तपाईँहरूले पुरा भिडियो हेर्नु जरुरी छैन। चाहनुभयो भने त पुरा भिडियो हेरे पनि हुन्छ, तर सुरुवातको 1 घन्टा, दुईटै भिडियोको सुरुवातको 1 घन्टा हेर्नुभयो भने तपाईँहरूलाई शङ्करको जीवनीबारे सबै कुराहरू प्रमाणित हुन्छ, प्रमाणसहित चाहिँ तपाईँहरूलाई थाहा हुन्छ। र त्यो मात्र नभएर अरू पनि छोटो छोटो भिडियोहरू छन्, त्यसमा चाहिँ साइन्स जर्नी भन्ने युट्युब च्यानल, अब यो रेसनल वर्ल्ड भन्ने युट्युब च्यानल र साइन्स जर्नी भन्ने युट्युब च्यानल चाहिँ एउटै मान्छेको हो, एउटै मान्छेले चलाउँछ। र साइन्स जर्नी भन्ने युट्युब च्यानलमा चाहिँ तपाईँहरूले भिडियो नम्बर 50, भिडियो नम्बर 53 अनि भिडियो नम्बर 187 अनि भिडियो नम्बर 242, यो चारवटा भिडियो हेर्नुभयो भने त्यहाँबाट पनि शङ्करको बारेमा इतिहासहरू थाहा हुन्छ। अब यो त भयो महादेवलाई चाहिँ कसले गड बनायो, कसले चाहिँ बुद्धिस्ट भिक्षुबाट चाहिँ कसले गडमा परिणत गर्यो भन्ने कुरा चाहिँ यसको इतिहास भयो, हैन। अब चाहिँ हामी हेर्नेछौँ महादेवको सबैभन्दा पुरानो आर्कियोलोजिकल एभिडेन्स, जसलाई चाहिँ पुरातात्विक प्रमाण पनि भनिन्छ। त्यो चाहिँ सबैभन्दा पुरानो पुरातात्विक प्रमाण चाहिँ कति पुरानो छ त, जसलाई बाहुनहरूले महादेव भन्छन्, शिव भन्छन्, हैन, त्यसको मूर्ति कति पुरानो छ भनेर कोही कोही मान्छेहरूले सोध्छन् नि, हैन, कतिको पुरानो हो शिवजी भनेर प्रमाणहरू खोज्ने जनतालाई देखाउनको लागि चाहिँ बाहुनहरूले फेक प्रमाणहरू चाहिँ पेश गरेका छन् कि। जस्तै यो इन्डस भ्याली सिभिलाइजेसनमा भेटिएको एउटा चित्र छ, अनि यो चित्र देखाएर यसैलाई शिवको चित्र भन्छन् के, तर यो त शिवको त चित्र त होइन। यहाँ चाहिँ एउटा राजा जस्तो मान्छे चाहिँ अगाडि बसेको छ, अनि यसको वरिपरि चाहिँ पशुहरू छन्, बाघ पनि छ, गैँडा पनि छ, भैँसी जस्तो पनि छ, हैन, अनि माथि चाहिँ कुनै कुनै कुराहरू माछा जस्तो पनि छ। तर सिन्धु घाटीको सभ्यतामा जति पनि लेखिएका अक्षरहरू भेटिएका छन्, त्यहाँ चाहिँ के लेखिएको छ भन्ने कुरा चाहिँ आजसम्म कसैले पनि पढ्न सकेको छैन। तर त्यहाँ भेटिएका चित्रहरू, मूर्तिहरूलाई चाहिँ आफ्नो देवी देवताको नाम दिएर चाहिँ बाहुनहरूले कब्जा गर्न खोजेका छन् के। अब यो मान्छेको चाहिँ वरिपरि पशु छ भनेर अनि यसको नाम चाहिँ के राखे भने पशुपति भनेर नाम राखे, किनभने इन्डस भ्याली सिभिलाइजेसनको खुदाइ गर्ने बेलामा त त्यहाँ त अङ्ग्रेजहरू पनि थिए, बाहुनहरू पनि साथमा थिए, हैन। भनेपछि त्यहाँ चाहिँ बाहुनहरूले के भनेछ भने अब यसको वरिपरि चाहिँ पशुहरू छन्, अब यसलाई चाहिँ पशुपति नाम राखिदिउँ भनेर भनेछ। अनि त्यसै नाम राखेर अनि भारतको मेन स्ट्रिम मिडियाहरू चलाउने पनि त सबै बाहुनहरू हुन्छ नि त, मिडियाकर्मीहरू पनि। अनि तिनीहरूले चाहिँ के गरेछ भने ल हेर्नुहोस्, इन्डस भ्याली सिभिलाइजेसन आजभन्दा 5000 वर्ष अगाडि शिवको मूर्ति भेटियो भनेर न्युज बनाएछ। किनभने पशुपतिनाथ पनि, पशुपति भनेको पनि शिव हो भनेर भन्छ नि त यिनीहरूले, हैन। अनि त्यसपछि चाहिँ अब पशुपतिबाट शिव भयो, शिवबाट चाहिँ यिनीहरूले शिवको प्रमाण भेटियो भनेर चाहिँ न्युज फैलायो। अब त्यो न्युज चाहिँ फेरि नेपालमा पनि आयो फेरि। अनि नेपालको बाहुनहरू पनि के कम, नेपालको पनि बाहुन इतिहासकारहरूले चाहिँ के बताएछ भने ल हेर्नुहोस्, 5000 वर्ष अगाडि, आजभन्दा 5000 वर्ष अगाडिको मान्छेहरूले शिवजीको पूजा गर्दो रहेछ, किरातेश्वर महादेवको प्रमाण हो त्यो भनेर फेरि अर्को भ्रम पनि फैलायो। फेरि भ्रममाथि भ्रम, भ्रममाथि भ्रम, फेक न्युजमाथि फेक न्युज फैलाउँदै फैलाउँदै यिनीहरूले सानो फेक न्युजलाई चाहिँ बढाइचढाइ गरेर कतिसम्मको भ्रम चाहिँ यिनीहरूले छरेका छन्। त्यही भएर यो चाहिँ अब फेक न्युज हो, रियल चाहिँ यो शिवको चित्र होइन भनेर चाहिँ हामीले बुझ्नुपर्छ। किनभने यदि यो शिवको हो भने त खै त अनि यसको त्रिशूल, तीनवटा आँखा खै, यसको टाउको चाहिँ कसरी यसरी भयो, सिंह जस्तो कसरी मुकुट लगाएको कहाँबाट भयो, सर्प भिरेको पनि छैन घाँटीमा। अनि अर्को पनि त्यस्तै चित्र छ, यसको चाहिँ सिंह रहेछ यसको त झन्।
अनि यसलाई पनि तल के लेखेका छन् ल हेर्नुहोस्, गुगलमा एउटा न्युज भेटाएँ मैले, Horned Shiva from the Indus Valley भनेर चाहिँ कसैले कता गुगलतिर इन्टरनेटतिर फेक न्युज फैलाएछ। अब गुगलले पनि त देखाउने भनेकै त्यो इन्टरनेटमा भएका कुराहरू हो हैन। अनि तपाईँले चाहिँ ओल्डेस्ट एभिडेन्स अफ शिव भनेर चाहिँ सर्च गर्नुभयो भने यस्तै चित्रहरू देखाउँछ के। तर यो त शिवको चित्र त होइन त, यस्तो पनि हुन्छ त शिवको चित्र। अनि वरिपरि पशु छ भन्दैमा त्यसलाई पशुपति भनिदिने सिधै, अनि त्यसपछि पशुपति हो रे भन्दैमा शिव भनेर चाहिँ त्यसरी कब्जा गर्न खोजेका छन् कि यिनीहरूले। अब सिन्धु घाटीको सभ्यताको मान्छेहरू सबै हिन्दू थिए भनेर देखाउनलाई यिनीहरूले गरेको षड्यन्त्र हो कि यो। अब यो त भयो पुरातात्विक प्रमाण, सबैभन्दा पुरानो जुन जसलाई भनिएको छ शिवको, त्यो नै फेक रहेछ भन्ने कुरा बुझियो होइन। अब चाहिँ अर्को प्रमाण पनि छ, त्यो पनि फेक प्रमाण हो। अब यो चाहिँ प्रथम शताब्दीदेखि तेस्रो शताब्दीसम्म कुषाण राजाहरूको शासन थियो। कहाँ भन्दाखेरि पूर्वीय इरान, आजको पाकिस्तान, अफगानिस्तान जुन क्षेत्र छ त्यो एरियामा चाहिँ कुषाणहरूले राज गरेका थिए प्रथम शताब्दीदेखि तेस्रो शताब्दीको बिचमा। तिनीहरू चाहिँ उता युनान क्षेत्रबाट आएका थिए, ग्रिक गडहरूलाई मान्दथे उनीहरूले। अनि चाहिँ उनीहरू भारत आइसकेपछि, अब भारत नै भनौँ न होइन, भारत भने पनि साउथ एसिया भने पनि जम्बुद्वीप भने पनि त्यतिखेर चाहिँ अब अलग अलग देशमा चाहिँ परिणत भएको थिएन कि। त्यतिखेर चाहिँ यहाँ आइसकेपछि उनीहरू चाहिँ सुन व्यापारी रहेछन्, एकदमै धनीहरू सुन व्यापारीहरू रहेछन्। अनि ग्रिकको धर्मलाई मान्ने, ग्रिकको देवताहरूलाई चाहिँ पूजा गर्ने रहेछन्। तर यहाँ जम्बुद्वीपमा आइसकेपछि चाहिँ उनीहरूलाई बुद्ध धर्मको दर्शनहरू एकदमै धेरै मन परेछ, किनभने बुद्ध धर्म त एउटा दर्शन हो नि त। जीवनलाई कसरी चाहिँ खुसीमय बनाउने, कसरी चाहिँ दुःखबाट मुक्त हुने, कसरी चाहिँ समाजलाई एकदमै शान्त र सभ्य बनाउने भन्ने नै बुद्ध धर्मको दर्शन हो नि त। अनि त्यो दर्शन देखिसकेपछि चाहिँ युनानीहरूलाई, कुषाणहरूलाई एकदमै मन परेछ। अनि बुद्ध धर्मलाई चाहिँ उनीहरूले अपनाएर अनि एकदमै ठुलो योगदान पनि दिए क्या। गान्धार कला, मथुरा कला भन्ने मूर्तिकलाहरू, चित्रकलाहरू छ नि, त्यो चाहिँ उनीहरूले नै विकास गरेको, विस्तार गरेको के कुषाण राजाहरूले। अनि चाहिँ उनीहरूले सुनको सिक्काहरू पनि बनाए। सुनको सिक्काहरू बनाएर अनि त्यो सिक्काभित्र चाहिँ राजाहरूको चित्र बनाउने, देवताहरूको चित्र बनाउने गर्दो रहेछ। अनि त्यसमा चाहिँ एउटा चित्रमा त्रिशूल समाएको रहेछ। अब त्यो त्रिशूल समाएको चित्र देखाएर अनि आजभोलि चाहिँ बाहुनहरूले ल हेर्नुहोस् यो चाहिँ शिवको प्रमाण भेटियो, पुरानो प्रमाण भनेर स्कुलमा पढाउँदो रहेछ कि भारतको स्कुलमा। अब पुरानो पुरानो सिक्काहरूको बारेमा साइन्स जर्नी भन्ने युट्युब च्यानलले फेरि पनि मैले त अब धेरै जसो उहाँकै भिडियोबाट हेर्छु नि त, अनि उहाँले त्यो स्ट्रिम पनि गर्नुभएको छ त्यसको बारेमा पनि SJL73 हेर्न सक्नुहुन्छ, सिक्काहरूको इतिहास। अब कसैले त्रिशूल समाएको छ अरे भन्दैमा सबैलाई शिव भन्न मिल्छ त? त्यसो भए त यो एक्वाम्यानलाई पनि शिव भन्ने भइहाल्यो नि होइन। यो एक्वाम्यान चाहिँ अब हलिउडको फिल्मको हिरो हो, उसले पनि त्रिशूल जस्तै अब हतियार समाउँछ के। अब त्रिशूल समाएको छ अरे भन्दैमा यसलाई पनि अब शिव हिन्दू गड भनेर पूजा गर्न त मिलेन नि। तर चाहिँ बाहुनहरूले के गर्दो रहेछ भने त्रिशूल समाएको देखेपछि सबै शिव भनेर भन्दो रहेछ। तर इतिहासमा त खुदाइ गर्दाखेरि चाहिँ जमिन मुनिबाट खुदाइ गर्दाखेरि चाहिँ धेरै कुराहरू प्रमाण भेटिन्छ नि त। अनि बुद्धिस्टहरूको विहारहरू, पुरानो पुरानो नालन्दा विश्वविद्यालयहरू, तिनीहरू जमिन मुनि खुदाइ गर्दाखेरि चाहिँ के के भेटिएको छ भन्ने कुराहरू चाहिँ लेखिएको छ, रिपोर्टहरू तयार पारेका छन् मानिसहरूले होइन। त्यसमा चाहिँ सिम्बल अफ बुद्ध भन्ने रिपोर्टमा चाहिँ के छ भने त्रिशूल पनि देखिएको छ कि, भनेपछि यो बुद्धिस्टहरूकै जमिन मुनिबाट खुदाइ गरेर भेटिएको प्रमाण। यसलाई म अलिकति जुम पनि गरिदिन्छु। ल हेर्नुहोस्, यो एउटा, दुईवटा, तिनवटा, तिनवटा त त्रिशूलको चित्र छ यहाँ। अरू पनि छ, हात हतियारहरू थुप्रै छ, तीर धनुष पनि छ। यो चाहिँ साँची स्तूपामा भेटिएको, भारतको साँची स्तूपामा भेटिएको, खुदाइ गर्दाखेरि भेटिएको सिम्बलहरू, चित्रहरू, सामानहरू हो कि यिनीहरू चाहिँ। भनेपछि त्रिशूल पनि त बुद्धिस्टहरूको रहेछ भन्ने कुरा त यहाँबाट थाहा भयो नि त होइन। अनि चाहिँ मैले अगाडि जुन बताएको थिएँ सिक्काको बारेमा, त्यो चाहिँ यहाँ के लेखिएको छ, यो भने बाहुनहरूले लेखेको कुरा हो। यो चाहिँ के लेखेको छ भने एन्सियन्ट इन्डिया भनेको छ होइन। यहाँ चाहिँ दुईवटा सिक्का छ, दुईवटा सिक्का मध्येमा एउटा चाहिँ कुषाण राजाको सिक्का भयो, कुषाण राजाको चित्र भएको सिक्का। अर्कोपट्टि चाहिँ एउटा त्रिशूल समाएको चित्र छ कि, गोरुको छेउमा बसेको उभिएको चित्र छ। त्यसलाई चाहिँ शिव भनेका छन् कि बाहुनहरूले। Shiva standing facing head left, holding trident in right hand and resting left arm on bull Nandi. र यो गोरुलाई पनि नन्दी भनेर नाम दिएका छन्। अनि standing right with head facing Buddhist Triratna symbol left भनेको छ। भनेपछि शिव जसलाई भनेको छ त्रिशूल समाएको, त्यसको छेउमा त्रिरत्न पनि छ भनेर त त्यहीँ लेखिएको छ त। अनि त्रिरत्न भनेको त बुद्धिस्टहरूको सिम्बल भयो।
अनि शिवले चाहिँ त्रिरत्नको छेउमा चाहिँ शिव चाहिँ कसरी उभियो त भनेपछि त हिन्दू होइन रहेछ, बुद्धिस्ट रहेछ भन्ने कुरा थाहा भयो नि त। यसलाई अलिकति ठुलो चित्रमा तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ एउटा कुषाण राजाको चित्र भएको सिक्का भयो। अर्कोपट्टि चाहिँ अब जसलाई शिव भनिएको छ त्यसको छेउमा चाहिँ सानो त्रिरत्नको चित्र छ के, भनेपछि यो त बुद्धिस्टहरूकै हो भन्ने कुरा चाहिँ यहाँबाट प्रमाणित हुन्छ। यो शिवको चित्र पनि होइन र यो शिवको चित्र भए पनि त्यो हिन्दू होइन भन्ने कुरा चाहिँ यहाँबाट बुझ्न सकिन्छ। अनि तलपट्टि अर्को सिक्काहरू पनि छ कि, अनि यसमा त नामै लेखिएको छ के, त्रिशूल समाएको मान्छे छ, तलपट्टि अगाडि चाहिँ गोरु थियो, अहिले चाहिँ मृग छ हैन। अनि त्रिरत्नको ठाउँमा अलिकति थोरै अर्कै चित्र छ यसमा चाहिँ। अनि यतापट्टि चाहिँ यसको नामै लेखेको रहेछ ओएसओ। महादेव पनि लेखेको छैन, शिव पनि लेखेको छैन, महेश्वर पनि लेखिएको छैन, के लेखेको रहेछ भने ओएसओ। ओएसओ भने चाहिँ युनानी भाषामा लेखेको रहेछ के। अब उनीहरूको ग्रिकहरूको कुनै गड होला अथवा के होला हैन। भनेपछि यो त महादेव होइन रहेछ भन्ने कुरा पनि त्यहाँबाट पत्ता लाग्यो। तर यो सिक्काहरूलाई चाहिँ ओएसओ लेखिएको सिक्काहरू चाहिँ जनतालाई बुझाउँदैनन् के बाहुनहरूले। के गर्छन् भने यो माथिको चित्रलाई देखाएर ल हेर्नुहोस् शिवको चित्र, गोरु पनि साथमा छ, त्रिशूल पनि समाएको छ भनेर चाहिँ स्कुलहरूमा पढाउँछन्। यस्तो पाखण्डीहरू छन् के। अब यो त भयो शिवको पुरातात्विक प्रमाणहरू, दुई तीनवटा प्रमाणहरू छ, त्यो पनि सबै फेक प्रमाणहरू रहेछ भन्ने कुरा चाहिँ हामीले यसरी बुझ्नुपर्छ। अब चाहिँ हामी अब शिवको आजभोलि जुन चित्र देख्छौँ नि हामीले, त्यो चित्रहरू त गडलाई त कसैले देखेको छैन नि त। नदेखेको गडको चाहिँ कसले चित्र बनायो, कसरी चित्र बनायो भन्ने कुराहरू पनि आउँछ नि त हैन। अब यो बुद्धकै चित्रलाई बुद्धिस्टहरूले बनाएको अवलोकितेश्वर बोधिसत्वहरूको चित्रलाई, जातक कथाका पात्रहरूले बनाएको मूर्तिहरूलाई कब्जा गरेर त्यसैको नक्कल गरेर अनि त्यसकै आधारमा चाहिँ यो काल्पनिक गडहरूको पेन्टिङ बनाएका छन् के बाहुनहरूले, फोटोसप कम्प्युटरबाट बनाउँछन् है। अब यतापट्टि चाहिँ बुद्धको मूर्ति हो, यो ध्यान मुद्रामा बसेको बुद्धको मूर्ति। बुद्धिस्टहरूको 10वटा मुद्रा हुन्छ भन्ने बारेमा त मैले भिडियो बनाइसकेको छु, नमस्कार कहाँबाट आयो भन्ने कुरा होइन। अब यो चाहिँ ध्यान मुद्रामा बसेको बुद्धको मूर्तिलाई छेउमा एउटा त्रिशूल राखिदियो, पछाडि चाहिँ नक्कली कपाल झ्याप्प परेको कपाल राखिदियो। ओरिजिनल कपाल त घुम्रो परेको छ नि त बुद्धको, तर पछाडि चाहिँ नक्कली कपाल राखिदियो। अनि पेन्टिङ गरेर बनाएको गणेशको चित्रहरू पनि पछाडि राखिदियो ओरिजिनल मूर्तिको पछाडि होइन। अनि त्यसपछि चाहिँ अब माला पनि लगाइदियो, फुल पनि लगाइदियो, अबिर पनि लगाइदियो, अनि माथि नक्कली चन्द्रमा पनि लगाइदियो, कानमा चुना लगाएको ठुलो नक्कली आँखा पनि लगाइदियो। अनि त्यसपछि के भयो भन्दाखेरि बुद्धको मूर्ति शिवमा परिणत भयो। यति गरिसकेपछि त जनताले पनि चिन्ने कुरा भएन। अनि शिवको मूर्ति हो यो भनिदियो, अनि शिव भनेको भगवान हो भन्यो भने त जनताले पनि मान्नुभयो, किनभने जनताले त भगवान भनेपछि त सम्मान गर्थ्यो नि त। भगवान शब्द पनि बुद्धबाटै आएको शब्द हो। सम्राट अशोकाले लेखेको शिलालेखमा पनि भगवान शब्द छ, तर त्यो चाहिँ गडको रूपमा होइन कि बुद्धलाई नै उहाँले भगवान भन्नुभएको छ, बुद्धलाई नै उहाँले मार्गदाता भन्नुभएको छ। मार्गदातालाई भगवान भनेर भनिन्थ्यो कि त्यो समयमा, गड होइन कि, भगवानको अर्थ गड होइन। अनि पछि जनताहरूले भगवान भन्ने शब्दलाई चाहिँ धेरै सम्मान गरे। सम्मान गरेपछि भगवानले भनेको कुराहरू पनि मान्नुपर्छ भन्ने भावना भयो होइन। अनि त्यसपछि बाहुनहरूले चाहिँ यो शिव भन्ने काल्पनिक पात्रलाई पनि यो पनि भगवान हो भनेर भन्यो कि। अनि त्यसपछि भगवान भनिसकेपछि त जनताहरूले त भगवानको कुरा त मान्ने भए। अनि भनेपछि भगवानले सिकाउनु भएको छ, गाँजा खान सिकाउनु भएको छ। जनतामा चाहिँ त्यसरी गलत संस्कारहरू चाहिँ बाहुनहरूले भगवानको नाममा चाहिँ सिकाउन थाले। अनि चाहिँ अरू मूर्तिहरूलाई पनि कब्जा गरेका छन्। ल हेर्नुहोस्, यो अभय मुद्रामा बसेको बुद्धको मूर्ति छ। अब यसलाई पनि शिव भन्छन् के, शिव भनेरै यसरी धेरै अबिर लगाएका छन्। शिवको मूर्ति हो यो त भनेर चाहिँ धेरै अबिर लगाएर पूजा गरेका छन्, फोहोर गरेका छन्, यति धेरै फोहोर गरेका छन्। यो त अपमान गरे जस्तो भयो, पूजा होइन, यो त अपमान गरे जस्तो देखिन्छ। यो पनि बुद्धको मूर्ति हो, नाग सर्पले माथिबाट छत दिएको। अब फेरि बुद्धको मूर्तिमा कहाँबाट सर्प आयो भनेर पनि भन्ने मान्छेहरू पनि हुनसक्छ, तर पुरानो बुद्धको मूर्तिहरूमा सर्प मात्र होइन, अरू थुप्रै पशुपन्छीहरू पनि बुद्धको मूर्तिहरूमा भेटिन्छ। पहिलाको जमाना चाहिँ के थियो भने राजाहरू, बुद्धिस्ट राजाहरूले अलग अलग पशुपक्षीहरूको आफ्नो प्रतीक चिन्ह बनाउँदो रहेछ के। कसैले हात्तीलाई प्रतीक चिन्ह बनाउने, कसैले चाहिँ मयुरलाई, कसैले चाहिँ सर्पलाई, त्यसरी चाहिँ प्रतीक चिन्ह बनाउने क्रममा चाहिँ उनीहरूले बुद्धको मूर्तिहरू बनाउँदाखेरि बुद्धिस्टहरूसँग सम्बन्धित अरू बोधिसत्वहरूको, अवलोकितेश्वरहरूको, जातक कथाका पात्रहरूको मूर्तिहरू बनाउँदाखेरि चाहिँ यस्तै अचम्म अचम्मको मूर्तिहरू बनाउँदो रहेछ के। अब तिनै मूर्तिहरूलाई कब्जा गर्नको लागि बाहुनहरूले शिवको रचना गर्दाखेरि चाहिँ त्यही मूर्तिहरूको आधारमा त्यही मूर्तिलाई चाहिँ नक्कल गरेर काल्पनिक चित्रहरूको, काल्पनिक पात्रहरूको चाहिँ चित्रहरू बनाएका छन् के। गडको चित्रहरू, आफ्नो 33 करोड देवी देवता भन्छ नि त हैन, त्यो देवी देवताहरूको चित्र चाहिँ यिनीहरूले कहाँबाट बनाएका छन् भन्दाखेरि मूर्तिकै नक्कल गरेर बनाएका छन्। बुद्धिस्टहरूकै मूर्तिलाई नक्कल गरेर त्यसैको आधारमा त्यस्तै त्यस्तै देखिने चित्रहरू यिनीहरूले बनाएका छन्। यो पनि हेर्न सक्नुहुन्छ, यो चाहिँ एकापट्टि बुद्ध अर्कोपट्टि शिव, सेम छ नि त हैन, लगभग सेम छ। अब बुद्धले चिवर लगाएका थिए, शिवले चाहिँ चिवर पनि लगाएको छैन, सर्प भिरेको छ। अब यो चाहिँ श्रीलङ्कामा भेटिएको बुद्धको मूर्ति, यतापट्टिको मूर्ति चाहिँ, अनि अर्कोपट्टि चाहिँ शिवको मूर्ति, जो चाहिँ एआईबाट पनि बनायो होला आजभोलि हैन, एआईबाट पनि पहिला चाहिँ अब पेन्टिङ गरेर बनाउँथ्यो होला, फोटोसप गरेर बनाउँथ्यो, तर आजभोलि चाहिँ यसरी एआईबाट पनि बनाउँछन्। अब ल हेर्नुहोस्, यो चाहिँ महिला बोधिसत्वको चित्र हो, यो चाहिँ त्रिशूल समाएको छ। मैले अगाडि नै देखाइहालेँ त्रिशूल त बुद्धिस्टहरूको हो भन्ने कुरा, बुद्धिस्टहरूको भूमिबाट खुदाई गर्दाखेरि भेटिएको। अब यो चाहिँ मूर्ति नै भेटियो कि, यो चाहिँ महिला बोधिसत्वको मूर्ति नै भेटियो त्रिशूल समाएको। अनि शिवले पनि त लगभग उस्तै तरिकाले त्रिशूल समाएको छ नि त। यदि बाहुनहरूले यो मूर्तिलाई देख्यो भने त फेरि यसलाई पनि महिला शिव, महिला महादेव भनेर भन्नु पनि बेर छैन है। फेरि यिनीहरूलाई त जे पनि भनिदिन्छन्। फेरि अस्ति कोरोना देवी भनेर एउटा मन्दिर पनि बनाइसकेका छन् भारतमा। कोरोना भन्ने जुन भाइरस आयो नि, त्यसलाई त कोरोना देवी भनेर बनाइदिए मन्दिर। अनि त्यसपछि जनता, गरिब जनताहरूले जसले आफन्त गुमाएका थिए भाइरसको कारणले गर्दा, उनीहरूले चाहिँ देवी भनेर, कोरोना देवी भनेर पूजा गर्न थाले के। त्यस्तो छ, त्यस्तोसम्मको, त्यतिसम्मको चाहिँ पाखण्डीहरू हुन्छन् क्या यिनीहरू। अब यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ राजेन्द्र प्रसाद सिंह भन्ने एकजना अहिले भारतको जल्दो बल्दो विद्वान हुनुहुन्छ, इतिहासकार पनि हुनुहुन्छ। उहाँले चाहिँ एकदमै यो बाहुनहरूले गरेको कालो कर्तृत्वहरूको चाहिँ भण्डाफोर गर्ने चाहिँ उहाँले काम गर्नुहुन्छ। उहाँले चाहिँ फेसबुकमा एउटा पोस्ट गर्नुभएको छ। त्यो पोस्टमा चाहिँ दोनों मूर्ति एक ही है, दोनों रूपों में अध्ययन के लिए दिखाया गया है। झारखण्ड में ल हेर्नुहोस्, यो झारखण्डमा रहेछ। झारखण्डमा चाहिँ यो मूर्तिलाई चाहिँ के भन्दो रहेछ, काल भैरवको रूपमै पुज्दै हैं। बुद्धको मूर्तिलाई काल भैरव बनाएर पुज्दो रहेछ। अब भैरव भनेको पनि त अब शिवकै रूप भन्छ नि त। अनि चाहिँ यसरी बुद्धको मूर्तिलाई चाहिँ कब्जा गर्ने बाहुनहरूको षड्यन्त्र। अनि यो चाहिँ स्तूपा हो, बुद्धिस्टहरूको स्तूपा, सानो सानो स्तूपा हो। यो चाहिँ चैत्य भन्छ, स्तूपा भन्छ। यो चाहिँ काठमाडौँमा धेरै ठाउँमा तपाईँहरूले देख्न सक्नुहुन्छ, स्वयम्भूमा पनि, बौद्धमा पनि, पशुपतिनाथमा पनि हैन, यस्तै खाले स्तूपाहरू, चैत्यहरू चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। तर जनताहरूले के गर्छन् भने चिन्दैनन् कि यो चैत्य हो कि स्तूपा हो कि के हो भन्ने कुरा चिन्दैनन्। अनि बाहुन पण्डितहरूले चाहिँ यो चाहिँ शिवलिङ्ग हो भनिदिँदो रहेछ, अनि यो मूर्तिहरू चाहिँ बुद्धको होइन शिवको हो भन्दो रहेछ। त्यसपछि जनतालाई पनि के थाहा होइन, होला त नि भन्दो रहेछ। अनि त्यसमा चाहिँ अबिर लगाउँदो रहेछ। अनि यति धेरै फोहोर गरेका छन्, तेल लगाउने, चामल हालिदिने, फुलहरू लगाइदिने, अनि त्यही फुलहरू त्यहीँ ओइलिन्छ, सफा गर्ने पनि हुँदैन मान्छेहरू, बाहुनले सफा गर्ने त कुरै आउँदैन होइन। त्यसपछि चाहिँ त्यहाँ धेरै फोहोर हुन्छ के, अपमान हुन्छ कि, अपमानित हो कि यो। र अर्को पनि हेर्न सक्नुहुन्छ, यसलाई पनि शिवकै लिङ्ग हो भन्छन् बाहुनहरूले त। सायद यो पशुपतिनाथकै होला सायद है। मैले यो फोटो कहाँबाट पाएँ, कहाँबाट ल्याएँ भन्ने चाहिँ मैले बिर्सिएँ है, तर सायद यो पशुपतिनाथकै हुनुपर्छ। आर्यघाटमा भेटेको बुद्ध मूर्ति भनिएको छ। ल हेर्नुहोस्, बुद्धको मूर्ति घुम्रो परेको कपाल हेर्दा पनि थाहा हुन्छ, लामो कान हेर्दा पनि थाहा हुन्छ होइन, बुद्धको मूर्ति हो भन्ने कुरा। अनि यो तल्लोपट्टि चाहिँ यो चाहिँ पशुपतिनाथमा भएको मुख्य मन्दिरभित्रको बुद्धको मूर्ति हो यो पनि, तर यसलाई चाहिँ शिवलिङ्ग भनेर चाहिँ त्यहाँ बाहुनहरूले पूजा गर्छन्। मुख्य मन्दिरभित्रको पशुपतिनाथको मुख्य शिवलिङ्ग यसलाई भन्छ बाहुनहरूले, तर यो शिवलिङ्ग होइन। आँखा हेर्दा पनि थाहा हुन्छ, कान हेर्दा पनि थाहा हुन्छ, अनि गोलो गोलो अनुहार हेर्दा पनि थाहा हुन्छ, अनि गोलो गोलो घुम्रो परेको कपालहरू हेर्दा पनि थाहा हुन्छ। यो शिवलिङ्ग नभएर यो चाहिँ बुद्धको मूर्ति हो भन्ने कुरा स्पष्ट बुझिन्छ के। अनि शिवलिङ्गमा चाहिँ कहाँबाट बुद्धको मूर्ति आयो त? यो साँच्चै यदि शिवको लिङ्ग हो भने त त्यहाँ त बुद्धको मूर्ति, बुद्धको अनुहार त हुन नपर्ने। भनेपछि यो बुद्धिस्टहरूले बनाएको मूर्ति हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ। अब शिवलिङ्ग भन्ने चाहिँ अवधारणा जुन छ नि, त्यो चाहिँ कहाँबाट आएको रहेछ भन्दाखेरि चाहिँ बुद्धिस्टहरूले नै बनाएको स्तूपालाई चाहिँ पछि यिनीहरूले मोडिफाई गरेर शिवलिङ्ग बनाएको रहेछ के। किनभने खुदाई गर्दाखेरि त स्तूपासँग बुद्धिस्टहरूको चैत्यहरू, स्तूपाहरू भेटियो, तिनीहरूको आकार प्रकार हेर्दाखेरि त शिवलिङ्ग जस्तो, शिवलिङ्गसँग ठ्याक्कै मिल्यो नि त। यति धेरै चित्रहरू तपाईँले हेर्न सक्नुहुन्छ। लगभग सबै चाहिँ यिनीहरू चैत्यहरू हुन्, बौद्ध भिक्षुहरूले बनाएको चाहिँ स्तूपाहरू हुन्। त्यसको आकृतिहरू हेर्न सक्नुहुन्छ। यी स्तूपाहरू कस्तो कस्तो प्रकारको हुन्छ भन्ने कुरा यहाँ हेर्न सक्नुहुन्छ। कुनै कुनै चाहिँ यहाँ शिवलिङ्गसँग ठ्याक्कै मिल्छ के। शिवलिङ्गको अवधारणा नै कहाँबाट आएको छ भने स्तूपाहरूबाटै आएको छ। तल हेर्नुहोस्, यो त झन् ठ्याक्कै मिल्दोजुल्दो छ। अब यो चाहिँ त्रिरत्न भयो होइन। अब यो पनि सानो सानो बुद्धको मूर्ति हो। सानो सानो बुद्धको स्तूपालाई चाहिँ शिवलिङ्ग भन्छन् मान्छेहरूले। सायद यो चाहिँ कता, यो पनि यतै काठमाडौँतिरकै कताको मन्दिरको हो। अब ल हेर्नुहोस्, तल चाहिँ यो बुद्धको मूर्ति, माथि चाहिँ सर्पले छत दिएको चित्र छ। अब यो चाहिँ अवलोकितेश्वरको मूर्ति। अब यो चाहिँ अवलोकितेश्वरको मूर्ति हो। अवलोकितेश्वरको मूर्ति बनाउँदाखेरि चाहिँ बुद्धिस्टहरूले धेरै हात भएको बनाउने होइन, अनि त्यसपछि चाहिँ धेरै टाउकोहरू भएको बनाउने। अनि यसमा चाहिँ सबैभन्दा माथि चाहिँ बुद्धलाई राखिएको छ नि त। बुद्ध नै सबैभन्दा महान हुन् भनेर चाहिँ देखाउन खोजेको छ। अवलोकितेश्वरहरूको जति धेरै मूर्ति बनाए पनि उनीहरूको माथि चाहिँ बुद्ध राखिएको छ भनेको यो चाहिँ बुद्धलाई मान्छ है अवलोकितेश्वरले भन्ने सङ्केत पनि हो। अनि अवलोकितेश्वरको मूर्तिमा चाहिँ तीनवटा आँखा भेटिँदो रहेछ। तीनवटा आँखा भएको के। अब तीनवटा आँखा भएको अवलोकितेश्वरको मूर्तिहरू भेटाएपछि बाहुनहरूले पनि शिवजीको चित्र बनाउँदाखेरि तीनवटा आँखा बनाइदियो होइन। अनि त्यसको बारेमा भ्रमित कथाहरू पनि लेख्यो। अब यो चाहिँ बुद्धको मूर्ति हो, वितर्क मुद्रामा बसेको बुद्धको मूर्ति। अब बुद्धको शङ्कर बनाकर कर रहे पूजा। भारतमा पनि यसरी बुद्धलाई नै शङ्कर बनाएर पूजा गर्दो रहेछ होइन। हामीले के बुझ्नुपर्छ भने जसलाई आजको दिनमा हिन्दू देवता शिव भनिन्छ नि, त्यो त पहिला त बुद्धिस्टहरूको भिक्षु रहेछ, महादेव रहेछ भन्ने कुरा बुझियो एउटा कुरा। अनि दोस्रो कुरा चाहिँ त्यही महादेवलाई चाहिँ महादेव भन्ने शब्दलाई उठाएर एउटा नक्कली चरित्र बनायो। अनि त्यो नक्कली चरित्रको चाहिँ चित्र बनाउँदाखेरि चाहिँ बुद्धिस्टहरूको मूर्तिलाई हेरेर नक्कल गरेर बनायो। अनि त्यसपछि त्यसैलाई चाहिँ भगवान हो, गड हो भनेर चाहिँ त्यसरी पूजा गर्न थाले। अनि बुद्धिस्टहरूको मूर्तिलाई कब्जा गरेर त्यहाँबाट पैसा कमाउने व्यवसाय चाहिँ बाहुनहरूले सुरु गरे भनेर पनि हामीले बुझ्नुपर्छ। अनि चाहिँ शिवको कथा लेख्दाखेरि चाहिँ राम्रो कथा लेखेका छैनन् के, किनभने महादेव भन्ने त पहिला त बुद्धिस्ट भिक्षुको नाम थियो, भनेपछि त्यसको अपमान गर्नु पर्यो होइन। अनि पुराण लेख्दाखेरि चाहिँ शिवको चरित्र चाहिँ राम्रो चरित्र देखाएका छैनन् के यिनीहरूले। आफ्नै छोरालाई हत्या गरेको, टाउको काट्ने होइन, अनि त्यसपछि सधैँ क्रोधित हुने। अनि चाहिँ तपाईँहरूले बाहिर त खासै यो कथाहरू सुन्न सक्नुहुन्न, तर तपाईँहरूले पुराण पढ्नुभयो भने त्यहाँ थाहा पाउनुहुन्छ कि यो शिव चाहिँ एकदमै जपायतेलाई लिङ्ग देखाउँदै हिँड्ने मान्छे थियो कि। त्यसपछि एउटा ऋषिमुनिले चाहिँ मेरो श्रीमतीलाई किन यसरी देखाइस् भनेर चाहिँ त्यो लिङ्ग काटेर अनि जमिनमा फालिदिएको, अनि त्यो जमिनमा त्यो लिङ्ग आएर चाहिँ जमिनको मान्छेहरूले त्यो लिङ्गको पूजा गरेको भनेर चाहिँ कथाहरू लेखेका छन् कि बाहुनहरूले। तर यो त सत्य कुरा होइन। यो चाहिँ बुद्धिस्ट महादेवलाई, बुद्धिस्टहरूको भिक्षुलाई अपमान गर्नको लागि चाहिँ यस्तो फोहोर कथाहरू लेखेका हुन् कि यिनीहरूले। यो कुराहरू चाहिँ अब जनताले बुझ्नुपर्छ है। अनि जय शम्भु भन्छ नि त, हर हर महादेव भन्छ नि त। काठमाडौँमा स्वयम्भू भन्ने मन्दिर छ नि त, स्वयम्भूबाटै शम्भू भएको हो कि। स्वयम्भू भनेको त बुद्धिस्टहरूको मन्दिर हो नि त। भनेपछि जय शम्भू भन्नेहरू चाहिँ ए तिमी बुद्धिस्ट हो भनेर भन्नुपर्छ। यदि तिमी बुद्धिस्ट होइन भने फेरि, यदि तिमी हिन्दू हो भने त फेरि जय शम्भू भन्न पनि छोड्नु पर्यो, हर हर महादेव भन्ने पनि छोड्नु पर्यो। यदि त्यसो भन्ने हो भने त फेरि तिमी त बुद्धिस्ट रहेछ भन्ने कुरा चाहिँ त्यहाँबाट प्रमाणित हुन्छ। र यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ र अरूलाई पनि बुझाउनुपर्छ। र आजको भिडियोमा चाहिँ हामीले के जान्यौँ, महादेवको नाम कहाँबाट आयो, शङ्करको नाम कहाँबाट आयो, महेश्वरको नाम कहाँबाट आयो भन्ने कुराहरू चाहिँ हामीले बुझ्यौँ। र यसलाई चाहिँ कसरी देवी देवतामा परिणत गर्यो, कसले गर्यो अनि कहिले गर्यो भन्ने कुराहरू पनि तपाईँहरूले सायद बुझ्नुभयो होला। बुझ्नुभएको छैन अथवा तपाईँहरूको मनमा चाहिँ कुनै डाउटहरू आएको छ, कुनै कन्फ्युजनहरू आएको छ, अथवा चाहिँ यो भिडियोमा भएका कुराहरू चाहिँ तपाईँहरूलाई कुनै गलत छ जस्तो लाग्छ भने चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ आफ्नो विचारहरू होइन। कमेन्टमा लेख्नुभयो भने मैले कमेन्ट पढ्छु नि त। अब तपाईँहरूलाई यो भिडियो मन परेको छ भने सेयर गर्नुहोला, अरूलाई पनि देखाउनुहोला। आजलाई भने यति नै, हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि बिदा चाहन्छु। धन्यवाद।